कहाँ रहेछ?
थाहा छैन।
घर कहाँ बस्छ कहाँ थाहा छैन त्यो हामीलाई।
यसलाई कसरी हुन्छ एउटा उद्धार गरिदिनु।
त्यही बच्चाको आँखा देखाएर आमाले पाल्ने हो, पालिने हो। अहिले आएर रक्सी खाएर अहिले।
किन छोड्नु भयो अरे?
छैन।
नमस्कार, गण्डकी टेलिभिजन हेर्दै हुनुहुन्छ। मेरो नाम अपिल त्रिपाठी हो। हामीले केही समय अगाडि पोखराको बेगनास तालमा एकजना सानो बच्चा रातिको अवस्थामा बेबारिसे जस्तै अवस्थामा भेटिएको भनेर हामीलाई स्थानीयहरूले खबर गरिसके पछाडि त्यो विषयलाई हामीले उठाएका थियौँ र उहाँलाई चाहिँ उक्त बच्चालाई उहाँको घर कहाँ हो, उहाँको फ्यामिली के हो, उहाँको अभिभावक के हो भनेर खोज्दै जाँदाखेरि चाहिँ हामीले नजिकै उहाँलाई भेटियो। उहाँहरू बेगनास तालमा एउटा ठाउँमा डेरा गरेर बस्नुहुँदछ। त्यो डेरासम्म पनि हामी नपिट्नुहोस् नपिट्नुहोस् त नपिट्नुहोस् त, रोएको बेलामा झन् पिट्ने हो त नि। अनि त्यसपछि हामीले उहाँलाई के गर्न सकिन्छ भन्ने खालको कुरा गऱ्यौँ। अब उहाँको आर्थिक अवस्था पनि एकदमै कमजोर भएको, उहाँ चाहिँ लगभग 24 घन्टा जस्तो रक्सी पिउने उहाँको नेचर, अनि त्यसपछि बच्चा आँखा देख्न असमर्थ बच्चा, अनि बच्चालाई लिएर मागेर खाने, बाटोमा बच्चालाई राख्ने र मागेर खाने, यो दैनिकी नै यसरी चलाइरहनु भएको अवस्थामा रहेको भन्ने थाहा भइसके पछाडि यसलाई के गर्न सकिन्छ भनेर हामीले तत्कालै पोखरा महानगरपालिकासँग समन्वय गरेका थियौँ। आवश्यक के गर्न सकिन्छ भन्ने खालको पहल भयो। हामीले त्यो खालको समन्वय गरिसके पछाडि अहिले उहाँहरू यो असल छिमेकी नेपालको नवजीवन पुनर्स्थापना कार्यक्रम अन्तर्गतको यो रिहाबमा हुनुहुन्छ। उहाँहरूको अवस्था के छ भनेर बुझ्नको लागि एउटा सानो अपडेट आजको कार्यक्रममा हामी प्रस्तुत गर्न गइरहेका छौँ। तपाईँलाई कस्तो छ दिदी अहिले?
मलाई ठिकै ठिकै छ सर, अहिले त ठिकै राम्रै छ। यति बेलासम्म त दबाई खाइरहेको छु अरे होइन।
उपचार भइरहेछ यहाँ?
हजुर भयो भयो हजुर।
बच्चालाई कस्तो छ?
बच्चालाई त त्यही दुईवटा कान पाक्ने र कान पाकेको थियो के अरे, दबाई भयो के अरे, अब आँखा यस्तै हो के अरे अब।
अनि यहाँ बस्दाखेरि चाहिँ कस्तो लागिरहेछ तपाईँलाई? घरमा बस्दाखेरि अब तपाईँ त बेगनास तालतिर जानुहुन्थ्यो यो टाइममा, खानासाना खाएर बच्चालाई लिएर माग्न जानुहुन्थ्यो होइन?
हजुर यहाँ राम्रै छ सर, बिहान बेलुकी खाना पकाएर दिनुहुन्छ, खाने सुत्ने गरेर राम्रै राम्रै भइरहेको छ के अरे। हजुर
अनि रक्सी खाना बन्द भयो?
भयो,
खान मन लाग्छ रक्सी?
लाग्दैन।
लाग्दैन? तपाईँले बच्चाको बारेमा हामी तपाईँ घरमा जाँदाखेरि कति धेरै पिर गर्नुभएको थियो नि होइन, बच्चालाई के गर्ने होला भनेर, केही उपाय नलागेपछि माग्न गएको भनेर भन्नुभएको थियो। यहाँ चाहिँ तपाईँ ठिक हुने, उसलाई पनि ठिक बनाउने, त्यसपछि सधैँ यहाँ बस्ने कुरा होइन होइन, त्यसपछि घरमा जाने, अनि तपाईँ काम गर्न पनि सक्ने हुनुहुन्छ, तपाईँ काम गरेर खान सक्ने हुनुहुन्छ, छोरीहरू छोराहरू छन्, उनीहरू पनि काम गरेर खान सक्ने अवस्थामा छन्। फेरि मागेर गएर बाटोमा गएर बस्नु त पर्दैन नि त होइन?
पर्दैन पर्दैन, त्यसरी त पर्दैन हजुर। बाटोमा किन बस्ने हजुर, एउटा एउटा कोठा लिएर पनि बसिहाल्छौँ नि जसरी नै।
हस्।
दुःख सुख दिन काटौँला होइन, दुःख सुख गरेर पनि दिनरात काट्नु पऱ्यो के अरे हजुर होइन।
तपाईँको अनुहार अहिले कस्तो राम्रो भएको छ थाहा छ तपाईँलाई? तपाईँको फेस कस्तो राम्रो भएको छ अहिले? पहिला तपाईँ देख्दाखेरि तपाईँ अर्कै हुनुहुन्थ्यो, मैले त चिन्दै चिनिनँ तपाईँ यहाँभित्र आउँदाखेरि तपाईँ हो कि होइन भन्ने भयो।
ए हो, अहिले त छोडिदिएँ, अहिले त सुर्ती नि खान्न, रक्सी नि खान्न। म त बरु कामै गरेर जागिरै एउटा जागिर गर्छु, नानी पाल्छु भन्नेमा पुगेँ हजुर है।
घरको याद आइरहेछ?
हजुर आइरहेछ, जानु मिल्ने भए हिजो अस्ति पनि गइसकेँ नि है। कतिखेर जाउँ जस्तो भयो, कामै गर्छु है म्याडम, म काम गर्छु, म त बरु केही नि खान्न, नानी पाल्छु, कामै गर्छु। कहिले पनि नपरेको है, म आत्तिनु त आत्तिएको है। खानापिना त सब राम्रो गर्नुभएको छ उहाँहरूले।
खानापिना राम्रो गर्नुभएको छ, तपाईँको खाने ठेगान नै थिएन, बस्ने ठेगान नै थिएन, तपाईँ रातिसम्म तपाईँ बेगनास तालमा हुनुहुन्थ्यो रक्सी खाएर। अनि यहाँ साथीहरू पनि हुनुहुन्छ नि, तपाईँको साथीहरू हुनुहुन्न त? अनि
हुनुहुन्छ, सबै हुनुहुन्छ उहाँहरू, सबै हुनुहुन्छ,
एक्लै बस्नु त परेको छैन नि त अनि होइन?
सँगै बस्ने सँगै सुत्ने हजुर।
अनि ठिक छ नि त, आत्तिनु पर्दैन त्यसरी। अब अलिकति बानी पनि पर्ला, एक दुई दिनमा अलि बानी पनि पर्ला।
आत्तिनु त पर्छ हजुर हजुर
यो तपाईँलाई सुधार गर्नको लागि तपाईँकै लागि गरे हो नि त होइन हजुर?
हो हो हजुर हो, बुझेछु हजुर,
बुझ्नु भएको छ यो कुरा? हजुरकै लागि, यो बच्चाको लागि गरे हो भन्ने थाहा छ, बुझ्नु भएको छ?
बुझेछु हजुर।
हामीले सामान्य दिदीको अवस्था र बच्चाको अवस्था के छ भनेर देखाइ नै हाल्यौँ। यस पछाडि अब हाम्रो प्लान चाहिँ के छ भन्ने विषयमा र उहाँको अवस्था कसरी रिकभर भइरहेछ, उहाँलाई कसरी पुनर्स्थापना गरिँदैछ भन्ने विषयमा कुराकानी गर्न गइरहेको छु। यसको लागि यस पुनर्स्थापना केन्द्रको काउन्सिलर हुनुहुन्छ अनि महानगरपालिकाको सामाजिक महाशाखामा कार्यरत मिना भट्टराई भण्डारी म्याम हुनुहुन्छ। नमस्ते, म स्वागत गर्छु।
हजुर नमस्कार। हजुरलाई पनि।
उहाँको कस्तो भइरहेछ, उहाँको अवस्था चाहिँ के छ हामीले सामान्य बुझ्यौँ, अब टेक्निकली चाहिँ उहाँको के छ?
हजुर, उहाँको चाहिँ हामीले अस्ति हस्पिटल लग्यौँ। पहिला चाहिँ विथड्रल पिरियडमा हुनुहुन्थ्यो, अलिकति गाह्रो भएको कारणले एक दुई दिन हामीले यहीँ नुहाउने सरसफाइ गर्ने कुराहरूमा ध्यान दियौँ, न्युट्रिसनको कुराहरूमा ध्यान दियौँ। अनि अहिले फेरि हस्पिटल लगेपछि डक्टरले सिजोफ्रेनिया हुनसक्छ, यसको लागि 10 दिनको मेडिसिन खाउँ, त्यसपछि 10 दिनपछि यस मेडिसिनले काम गर्यो भने कन्टिन्यू यो मेडिसिन खाने, नत्र नयाँ दिने भन्ने कुरा गर्नुभएको छ। बच्चाको कुरा गर्नुपर्दा बच्चाको चाहिँ एकदम अहिले चाहिँ कानको समस्या सबैभन्दा ठुलो, कान गनाएर यहाँ सबैजना अरू साथीहरूलाई पनि सुत्नै गाह्रो हुने, एकदम गाह्रो भयो। कान देखायौँ अनि डक्टरले एन्टिबायोटिक खाने अनि कानमा हाल्ने औषधि दिनुभएको छ। 10 दिनपछि फेरि बोलाउनु भएको छ। अनि आमाले भन्नुभयो अहिले आँखा र ढाँडको कुरा चाहिँ पछि गरौँ भन्नुभयो। अनि आमाले सबैभन्दा गाह्रो अहिले मेरो यो बडबडाउने समस्या, मेरो निन्द्राको समस्या र छोरीको कान गरिदिनुहोस्, अरू चाहिँ अलिक बिस्तारै गरौँ भन्ने कुरा गर्नुभयो। हामी त्यही अनुसार 10 दिनपछि गएर फेरि भनेको 10 दिन भनेको पौषको 5 गते गएर एकचोटि आँखा देखाउने, फेरि ढाँडहरू देखाउने भन्ने कुरा छ। दिदीको चाहिँ डाक्टर देवसँग देखाउँदैछौँ, त्यो कन्टिन्यू देखाउने कुरा छ।
अब उहाँ अलिकति आत्तिरहेको, घर जान पाए हुन्थ्यो भने त्यो यो त स्वाभाविक कुरा नै हो नि।
हजुर, 10 डेज चाहिँ विथड्रल पिरियड नै हुनुहुन्छ, अहिले उहाँ विथड्रल टाइममा नै हुनुहुन्छ। त्यो दिनसम्म त उहाँहरूलाई सबैलाई यहाँ त नयाँ ठाउँ भएर साथीहरूसँग घुलमिल हुन गाह्रो भएको, कति समय यहाँको कतिजना चाहिँ एकदम फरक फरक ठाउँबाट आउनुभएको कारणले रहन सहनहरू नमिल्ने, अर्को त्योभन्दा पनि सबैभन्दा उहाँलाई सुर्ती रक्सीको तलतलको कारणले गर्दा पनि बस्न गाह्रो भइरहेको हुन्छ। उहाँलाई मात्र होइन, सबैलाई त्यस्तै समस्या हुन्छ। 10-15 दिनसम्म त एकदम गाह्रो हुन्छ उहाँहरूलाई।
उहाँलाई चाहिँ अब हामीले जस्तो मिना म्यामसँग अस्ति कुरा हुँदाखेरि पनि अब सधैँको लागि राख्ने कुरा त हुँदै भएन, त्यो एउटा समय उहाँको उपचारलाई पनि के गर्न सकिन्छ त्यो गरेर अनि उहाँले रक्सी खाना मात्रै छोड्नु भयो र नियमित काममा फर्किनु भयो भने धेरै सहज अवस्था हुन्छ भन्ने कुरा भएको थियो। कति समय जति राख्नु पर्ला, के देखिन्छ अहिलेको अवस्था?
हाम्रोमा चाहिँ सुरुमा 3 मन्थ त कम्पलसरी हामी सबैजनालाई राख्छौँ। 3 मन्थसम्म हामी काउन्सिलिङ, उहाँको हेल्थ चेकअपहरू गर्छौँ, अरू कुरा उहाँहरूलाई सिपहरू सिकाउँछौँ। त्यसपछि बल्ल 3 मन्थपछि उहाँहरूको प्रोग्रेस राम्रो भयो भने हामीले डिस्चार्ज गर्छौँ, होइन भने त्यही हेरेर फेरि कन्टिन्यू 1 इयरसम्म नै हामीले लैजान्छौँ।
मिना म्याम, अब महानगरपालिकाले उहाँको विषयमा भन्नुपर्ने कुरा चाहिँ के छ? अब
अब के छ भने सर, ठिक छ, उहाँको त्यो अवस्था देखेर यहाँहरूले खबर गरेर हामीले यहाँसम्म ल्याउने काम गऱ्यौँ र उहाँको पारिवारिक ब्याकग्राउन्ड अब महानगरपालिकाको तर्फबाट भन्नुपर्दाखेरि उहाँ चाहिँ यहाँ मादी गाउँपालिकाको बासिन्दा हुनुहुँदो रहेछ। अहिले तत्कालीन उपचार प्लस उहाँको चाहिँ छोरीको उपचार गरेपछि अब के छ त, उहाँ मादी गाउँपालिकाबाट यहाँ के कस्ता कारणले सराई आउनुभएको, उहाँको घरबारी वहीँ छ भने उहाँको गाउँपालिकाको अध्यक्षसँग समन्वय गरेर अब उहाँ राम्रोसँग यहाँ बस्नुहुन्छ, काम गर्नुहुन्छ भने सबै ठाउँ नेपालीको लागि खुल्ला हो। तर अब उहाँको विपन्नताकै लागि महानगरले उहाँलाई सहयोग गर्नभन्दा पनि, आर्थिक सहयोग गर्नभन्दा पनि एकचोटि उहाँको गाउँपालिकासँग कुरा गर्छौँ हामी अध्यक्षसँग। र अब किनकि अब राज्यले गर्नुपर्ने सहयोग त उहाँको गाउँपालिकामा नि आफ्नो बासिन्दाको लागि छ, हामीले पनि यहाँ गरिराखेका छौँ। त्यसरी नै उहाँको गाउँपालिकाले गरेछ भने एउटा केही न केही काममा केही न केही सिपमुलुक अब त्यो बिउ पुँजीको आधारमा केही दिएर उहाँको अवस्था कस्तो हुन्छ गर्नुहुन्छ भने हामी त्यो पहल गर्छौँ। होइन भने हामी यहाँ मैले हिजो पनि उपमेयर सरलाई यो रिपोर्टिङ गराइछु म्याडमलाई, उहाँले त्यस्तो छ भने उहाँ चाहिँ अब केही गर्न खोज्नुहुन्छ भने हामीले यहाँ पनि गराउन सकिन्छ।
म एउटा सानो यहाँ के बिन्ती गरौँ भने यो कार्यक्रम प्रसारण भइसके पछाडि देश विदेशबाट केही महानुभावहरूले उहाँलाई आर्थिक सहयोग गर्ने कि भन्ने खालको कुरा गर्न सकिन्छ कि अथवा कसरी गर्ने होला भनेर जिज्ञासाहरू राखिरहनु भएको छ। यसको विषयमा हामी जानकार छौँ। यी प्रश्नहरू केही आइरहेका छन् हामीलाई। अब उहाँलाई अहिले तत्काल आर्थिक सहयोग अथवा पैसा पठाएर नै यो सबै कुराको समाधान हुन्छ भन्ने मलाई लागेको छैन। सबैभन्दा पहिला उहाँहरूलाई जुन खालको परिस्थितिमा गुज्रिरहनु भएको छ त्यसबाट नर्मल अवस्थामा ल्याउने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। त्यो पैसाले भन्दा पनि एउटा उचित व्यवस्थापनले र एउटा योजनाले हुने कुरा हो।
हामी त्यसैको लागि आवश्यक समन्वय र पहल गरिरहेको जानकारी गराउन चाहन्छौँ। र यहाँहरूले जुन खालको आर्थिक सहयोग गर्न चाहन्छौँ आवश्यक पऱ्यो भने भनेर जुन खालको भावना देखाइरहनु भएको छ, यसको लागि म धेरै नै सम्मान व्यक्त गर्न चाहन्छु यहाँहरूको यो परोपकारी मनको लागि। आवश्यक परेको खण्डमा हामी पक्कै पनि त्यो अनुरोध यहाँहरू समक्ष गर्ने नै छौँ। सम्पर्क कसरी गर्ने होला भनेर पनि केही जिज्ञासाहरू आएका छन्। उहाँसँग एउटा मोबाइल नम्बर छ, त्यो मोबाइल नम्बर उहाँको छोरीले लिनुहुन्छ। त्यो मोबाइल नम्बर जो छोरीको साथमा हुन्छ, छोरीले लिनुहुन्छ। उहाँको दिदी, बच्चाको दिदी हामीले अघिल्लो कार्यक्रममा देखाएका थियौँ। त्यो उहाँको मोबाइल नम्बर सार्वजनिक गर्न मलाई विभिन्न कारणले उचित लागेन, त्यस कारणले त्यो सार्वजनिक नगरिएको पनि यहाँनिर म जानकारी गराउन चाहन्छु। मिना म्याम, जस्तो यो त एउटा प्रतिनिधि उदाहरण मात्रै होला।
हजुर
अब कतिपय अवस्थामा तपाईँहरूका आँखा पर्दैनन्, हाम्रो आँखा पर्दैनन्, आँखा परेका पनि राम्रोसँग व्यवस्थापन भइरहेका छैनन्। अब यो खालको अवस्थामा गुज्रिरहेका मानिसहरू अथवा यो महानगरपालिकाभित्र भेट्नुभयो देख्नुभयो भन्ने अवस्थामा चाहिँ अब त्यहाँ अस्ति स्थानीयहरूले पनि के गर्ने के गर्ने, कसलाई भन्ने कसलाई भन्ने भन्ने खालको कन्फ्युजन भइरहेको थियो क्या।
हजुर हजुर।
यो अवस्था भयो भने चाहिँ खास के गर्नुपर्ने रहेछ? यो मैले अघिल्लो हप्ता नै, अघिल्लो पटक नै सोध्छु भन्ने सोचिरहेको थिएँ।
यो कुराको लागि त म यो मिडियालाई धेरै धन्यवाद दिन चाहन्छु, किनकि हामी यस्तो काम गरिरहेका छौँ तर पनि हाम्रो कति जनताहरूलाई चाहिँ यस्तो पऱ्यो भने कहाँ खबर गर्ने भन्ने अझै पनि जानकारी छैन। तर महानगरमा मात्रै होइन, एक त उहाँहरूले महानगरमै खबर गर्न सक्नुहुन्छ, तर के हुन्छ भने अब सबै कर्मचारीको, महानगरको कर्मचारीको मोबाइल नम्बर उहाँहरूलाई थाहा नहुन सक्छ। कार्यालयको फोन चाहिँ अब कार्यालय समयपछि नउठ्न सक्छ, त्यो स्वाभाविक कुरा हो। त्यो बेलामा यहाँहरूले नजिकको प्रहरी कार्यालयमा गएर यस्तो यस्तो फेला पार्यो, यहाँहरूले महानगरमा खबर गरिदिनुहुन्छ कि भनेर त्यहाँ भने पनि, अथवा उहाँहरूलाई नै भने पनि, अथवा अहिले त वडा वडामा जनप्रतिनिधि हुनुहुन्छ, आफ्नो नजिकको प्रतिनिधि को हो सोधेर अनि उसलाई भन्यो भने उहाँहरूले चाहिँ हामीलाई खबर गर्नुहुन्छ कर्मचारीलाई।
आजको यो सानो अपडेटलाई हामी यहीँनिर टुङ्ग्याउन चाहन्छौँ। जुन खालको अवस्थामा उहाँहरूलाई हामीले रातिमा भेटेका थियौँ बेगनास तालमा, बेवारिसे जस्तै अवस्थामा, आमा अचेत जस्तो अवस्थामा, बच्चा जाडोमा कठाङ्ग्रिएर रातको समयमा रोइरहेको त्यो कारुणिक अवस्थामा हामीले जुन अवस्थामा भेटेका थियौँ, त्यसपछि के खालको आवश्यक समन्वय सहयोग गर्न सकिन्छ भनेर हामीले एउटा सानो पहल गरेका थियौँ। महानगरपालिकासँग समन्वय गरेर, महानगरपालिकाले आवश्यक त्यसपछि समन्वय गरेर अहिले यो अवस्थासम्म उहाँहरू आइपुग्नु भएको छ। हामी यसको अपडेट पक्कै पनि गराउने नै छौँ। अबको अपडेट भनेको अरू अवस्था सामान्य रहेको अवस्थामा, उहाँ यहाँ रिहाबबाट निस्किसकेको अवस्थामा हामी एउटा अपडेट लिएर फेरि उपस्थित हुनेछौँ। आजको कार्यक्रमबाट मसँगै सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। गण्डकी टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।